को अनि इम्पोर्टेन्ट क्वेसनहरू रिटनको लागि भ्यौँ। ठिक छ साथीहरू, पछिकै लागि भनेर हो। यो पनि हेर्नुभयो भने धेरै पटक सोधेको क्वेसनमा पर्छ है। फ्यारेन्जाइटिस चाहिँ लेखाएको छ, लेख्नु इम्पोर्टेन्ट छ। अनि तपाईँहरूलाई मैले यो भ्याएर सेक्सन सी सुरु गरिदिउँला भन्ने प्लान गरिरहेको छु। यो इम्पोर्टेन्ट छ है, यो धेरै पटक सोधिसकेको छ, दुई पटक त हेल्थ असिस्टेन्टलाई रिटर्नमै सोधिसकेको छ है। ल साथीहरू, फ्यारेन्जाइटिसको बारेमा चाहिँ थ्रोटमा फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिस।
र यही फ्यारेङ्सको चाहिँ एक्युट वा क्रोनिक रूपमा इन्फ्लामेसन भयो भने फ्यारेन्जाइटिस भनिन्छ। यसलाई सोर थ्रोट भनेर पनि बुझ्नु होला। हेर्नुहोस् है, प्रायः जसो बिरामीहरू हेल्थ इन्स्टिट्युसनतिर अथवा पेरिफेरल लेभलतिर चाहिँ घाँटी दुख्यो भन्दै सोर थ्रोट तरिकाले चाहिँ आइरहेको है। यसको कजेज चाहिँ भाइरल कजेज सबैभन्दा धेरै बनाउने पर्दछ। हेर्नुहोस् है, घाँटी दुख्छ, ज्वरो आउने पनि भाइरल कारणले प्रायः जसो ज्वरो आइरहेको हुन्छ। र यसमा rhino virus, adeno virus, corona virus, यो घोक्ने मात्रै हो साथीहरू, बुझ्नुपर्ने केही छैन। यो भाइरस बनाउने भयो एउटा ब्याक्टेरियाको कारणले बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई भन्ने ब्याक्टेरिया हुन्छ। यही ब्याक्टेरियाले गर्दा फ्यारेन्जाइटिस भएको मान्छेलाई एक्युट ग्लोमेरुलोनेफ्राइटिस पनि हुने सम्भावना हुन्छ। र अर्को रिमेटिक डिजिज, आर्थराइटिस चाहिँ होइन, डिजिज बनाउँछ यसले नै है, एउटै ब्याक्टेरिया भएको हुँदा। र गोनोकोकस यसमा मोस्टली चाहिँ देखेको हुन्छ। फल कजेज पनि हुन्छ, क्यान्डिडा एल्बिकेन्सले गर्दाखेरि घाँटीमा चाहिँ इन्फ्लामेसन आउँछ फ्यारेङ्सको चाहिँ है। अनि एलर्जिक डिजिजहरू पनि भयो, अनि टोक्सोसिसहरू यसले गर्दाखेरि पनि बनाउँछ भनेर याद गर्नु होला। हेर्नु, बुझ्नु पर्ने केही छैन साथीहरू, यति बुझ्दा हुन्छ यसमा चाहिँ। ल, यो लेख्नु भयो भने नबुझेको छ भने भन्नु, होइन भने चाहिँ नलेखेको भयो भने स्क्रिनसट गर्नु साथीहरू। यो मेटाएर अरू लेखेँ मैले। ल, क्लिनिकल फिचर्सहरू लेखौँ। फ्यारेन्जाइटिस भयो भने के के हुन्छ भनेर है, क्लिनिकल फिचर लेख्नुपर्ने, माथि लेख्नु साथीहरू। क्लिनिकल फिचर्स भनेर लेख्नुहोस्, जसमा चाहिँ थ्रोट पेन चाहिँ हुने नै भयो है। थ्रोट पेन, घाँटी दुखेर आउँछ नै। डिस्फेजिया हुन्छ, स्वेलिङ निल्दाखेरि चाहिँ दुखिरहेको हुन्छ है, गाह्रो भइरहेको हुन्छ। डिफिकल्ट इन स्वालोइङ, स्वालोइङ लेख्नु, यस्तो नेपालीमै लेखिदिन्छु साथीहरू है। खाना निल्दा गाह्रो हुन्छ डिस्फेजियामा चाहिँ। र एउटा ओडाइनोफेजिया, निल्दा चाहिँ दुख्छ है, निल्दा दुख्नु, निल्दा दुख्नु है ओडाइनोफेजियामा चाहिँ। र कहिले कसो चाहिँ अब ज्वरो पनि देखिने नै भइहाल्यो, इन्फ्लामेसन भइरहेको हुन्छ है। र अर्को कफ, प्रायः जसो ड्राई कफ भइरहेको हुन्छ, ड्राई नै देखिरहेको हुन्छ। र कुनै बेला लिम्फनोडहरू इन्लार्जमेन्ट भइरहेको हुन्छ, लिम्फोडिनोप्याथी भनेर लेख्नु होला। र pharynx seen like red congested pus point seen भनेर लेख्नु होला है यसमा। र अर्को चाहिँ अब शरीरको चाहिँ अरू लक्षणहरू देखिरहेको हुन्छ है। थकाइ लागेको जस्तो भइरहेको हुन्छ हैन। अनि कहिले कसो टाउको पनि दुख्न सक्छ, यति बेला हेडेक भइरहेको हुन्छ, कसैलाई डिजिनेस पनि हुन्छ, ल, यति भए पुग्छ क्लिनिकल फिचर्स। लाइक एज भनेर लेख्नु होस्। के छ यसमा बुझ्नु पर्ने केही छ?
सर, टपिक के हो?
फेरि भन्नु त साथीहरू एकपटक।
सर, अहिले के पढाइ हुँदैछ टपिक?
अहिले एक्युट फ्यारेन्जाइटिस भनेर पढ्दैछौँ। क्लिनिकल फिचर्स अफ फ्यारेन्जाइटिस लेख्नु सजिलो हुन्छ। अब फ्यारेन्जाइटिस अलि ढिलो जोइन हुनुभएछ। भएको भए।
सर, लिम्फाडिनोप्याथी भनेको?
अलि एक्टिभ। हजुर।
लिम्फाडिनोप्याथी, लिम्फडिनोप्याथी।
हो, लिम्फ नोड चाहिँ इन्लार्जमेन्ट भइरहेको हुन्छ। सर्भाइकल लिम्फ नोड भए पनि अरू लिम्फ नोडहरू पनि कहिलेकाहीँ आफै बिरामी यस्तै ल्याएर आउँछ क्या, मेरो उनीहरू लिम्फ नोड चाहिँ भन्दैन, यो भागमा चाहिँ यतिकै सुन्निरहेछ, मेरो यताउता चलाउनु दिँदैन, यति दिनदेखि आयो भन्दै ल्याउँछ क्या। यस्तो इन्फ्लामेसन भयो भने लिम्फ नोडहरू पनि इन्लार्जमेन्ट भइरहेको।
सर, यो लिम्फ नोड कहाँनिर हुन्छ?
यो लोकेसन अनुसार अलग अलग हुन्छ। हेर्नु, सर्भाइकल लिम्फ नोड यता पछाडिको साइड चाहिँ अब यहाँ भिडियो छैन। हेर्नु साथीहरू, तपाईँहरू आज नेटमा गएर लोकेसन अफ लिम्फ नोड हान्नु होला, अनि त्यहाँ देखाउँछ है गुगलमा गएर। भिडियोमा देखाउन नमिल्ने भएर साथीहरू म देखाइदिन्थेँ, नत्र अब गाह्रो छ। तपाईँहरूको काम चाहिँ त्यो भयो, आज हेर्नु होला है। यो लोकेसन चाहिँ हुन्छ त्यहीँ एनाटोमीमै हुन्छ, तपाईँहरू गएर हेर्नुभयो भने देखिन्छ। ल, अब यसको उपचार के गर्ने भनेर लेख्नु। उपचार प्रायः जसो ल्यारेन्जाइटिस फ्यारेन्जाइटिस जे भए पनि एउटै हुन्छ है साथीहरू। ट्रिटमेन्ट चाहिँ लेख्नुहोस्, ट्रिटमेन्ट भनेर लेख्नुहोस्। ट्रिटमेन्ट, ल ट्रिटमेन्टमा चाहिँ अब यस्तो हुन्छ, यति बेला चाहिँ बेड रेस्टहरू गर्नुपर्ने, एडिक्वेट हाइड्रेसन, पानीहरू प्रशस्त पिउनु पर्ने हुन्छ, गार्गल गर्नुपर्ने हुन्छ है, हट सलाइन, हट अलिकति हट सलाइन जस्तोले है, तातो पानीले भन्ने बुझ्दा हुन्छ, धेरै तातो पनि होइन, ठिकै हुन्छ साथीहरू। र अब यहाँ सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ साथीहरू है। यसमा चाहिँ मेन ड्रग्समाथि जाउँ। ड्रग्समाथि हेर्दाखेरि मेन चाहिँ एन्टिबायोटिक्स हो। यसमा एन्टिबायोटिक्समा पेनिसिलिन जी भन्ने एउटा एन्टिबायोटिक पेनिसिलिनको टाइप हो है। यो पेनिसिलिन जी र पेनिसिलिन भी हुन्छ साथीहरू, तपाईँहरूले कहीँ पढ्नुभयो होला है, यो हुन्छ। अब यसलाई चाहिँ डोज चाहिँ नलेख्दा पनि हुन्छ, 2 लाखदेखि 2.5 लाखसम्म, 5 लाखसम्म ओरल्ली पर ओरल दिनुपर्ने हुन्छ। 3मा 4 पटक खुवाउन लगाउनु 10 दिनको लागि भनेर हुन्छ साथीहरू। तर डाइरेक्ट पेनिसिलिन मात्रै लेख्दा पनि हुन्छ। यो भयो। अनि अर्को चाहिँ एजिथ्रोमाइसिन, यो चाहिँ फेमस नै हुन्छ है स्वास्थ्य संस्थामा त प्रायः जसो खोकी ल्याएर आयो भने एमोक्सिलिन र एजिथ्रोमाइसिन, बाँकी त केही हुँदैन अरू। त्यस्तो डेक्सामिथासोनहरू यस्तो पाउँदैन हेर्नुहोस् है, सरकारी अस्पतालतिर किन्नु पर्यो कि त बाहिर, नत्र खासै मिल्दैन। अब यदि ज्वरो आएछ भने एन्टिपाइरेटिक्स सिम्टोमेटिक ट्रिटमेन्ट गर्नुपर्ने साथीहरू, एन्टिबायोटिक्स फर फिभर। एन्टिपाइरेटिकका लागि के दिनु पर्यो? ट्याब्लेट प्यारासिटामोल 500 एमजीको हैन, 3 पटक खुवाउन लगाउने 5 दिनसम्म लेख्दा हुन्छ। यो डोज चाहिँ नलेख्दा पनि हुन्छ साथीहरू है। अनि त्यसपछि दुखाइ कम गर्नको लागि एनाल्जेसिकहरू, एनाल्जेसिकमा आइबुप्रोफेनहरू 400 एमजीको पाउँछ है, थाहै होला। बिहान बेलुका खाना लगाउने हो, 5 दिनसम्म, 5 देखि 7 दिनसम्म खाना लगाउँदा हुन्छ एनाल्जेसिक। अनि त्यसपछि अर्को चाहिँ if viral, यदि भाइरल रहेछ भने if viral then 3 to 4 डेजमा चाहिँ 4 डेज सबसाइड, आफै निको भइहाल्छ, केही गर्नै पर्दैन। म चाहिँ त्यही भनिदिन्छु साथीहरू, आएको बिरामीहरू है, 1-2 दिन ज्वरो आएर अथवा घाँटी दुखेर केही भएर आयो भने ल तपाईँले तातो पानी कुल्ला गर्नु होला, पानी पटक पटक खानु होला, उपचारै नगर्ने पनि तपाईँले 4-5 दिनमै निको हुन्छ भनेर पठाइदिइहाल्छ हेर्नु है। हुन्छ भने निको चाहिँ भइरहेकै हुन्छ। ल यति चाहिँ बुझ्नु पर्यो। के छ यसमा नबुझेको छ केही छ भने भन्नु है। यो प्रायः यहाँ पाउँदैन, अब त्यो जिल्ला अस्पतालतिर भएपछि अथवा मेडिकल प्राइभेट मेडिकलतिरबाट इन्डियातिरबाट आउँछ कि साथीहरू यस्तो औषधिहरू है। नेपालमा चाहिँ अब पेन्सिलिन भी भन्ने हुन्छ साथीहरू है, त्यो इन्जेक्सनको आइटममा चाहिँ आउँछ, यो चाहिँ ट्याब्लेटमै प्रयोग हुन्छ। ल यो यसमा नबुझेको केही छ भने भन्नु, स्क्रिनसट गर्नु साथीहरू, म यो मेटाउँछु है। र यो भ्याएपछि तपाईँहरूले म क्लिनिकल र कम्युनिटी भन्दा पनि सेक्सन सी को रिटर्न सुरु गरिदिउँ भन्ने मेरो सोच हो साथीहरू। यो के छ भयो? अब मैले ल्यारेन्जाइटिस लेखाउँदाखेरि पुरै लेखाउँदिनँ, सबै ट्रिटमेन्ट मिल्छ, के फरक छ त्यति मात्रै लेखाउँछ साथीहरू है। त्यही भएर यो चाहिँ स्क्रिनसट गर्नु त एकपटक पुरै लेख्दिनँ अनि यो भ्याउँछ। ल मैले मेटाएँ है। ल अब ल्यारेन्जाइटिस लेख्नु। Mucosa is called laryngitis. Laryngitis. ल यो चाहिँ भयो है। अब एक्युट र क्रोनिक भन्ने हुन्छ, यसमा पनि 3 महिना अगाडि र 3 महिना पछाडि भन्ने हुन्छ, मैले लेखाइनँ। कजेजमा चाहिँ same to same, causes same as pharyngitis, pharyngitis जस्तै कजेज हो यसको पनि है, फरक केही छैन, उस्तै हो। र क्लिनिकल फिचर चाहिँ के फरक छ त्यति चाहिँ म भन्छु। एउटा चाहिँ यसमा देखिने भनेको होर्सनेस अफ भोइस भन्ने छ यो। ए भोइस यहाँ कस्तो हुन्छ भने साथीहरू, घोडा हुन्छ नि, घोडा करायो भने कस्तो आवाज आउँछ मान्छे बोल्दाखेरि त्यस्तै टाइपको आउँछ कि हो। यो क्वेसन चाहिँ एमसिक्यूमा पनि बनाइरहेको हुन्छ है। यो केमा देखिन्छ भन्छ, यदि ल्यारेन्जाइटिस रहेछ भने ल्यारेन्जाइटिस छान्ने, यदि रहन्छ भने फ्यारेन्जाइटिस छान्ने है। यो चाहिँ बुझ्नु होला। एउटा फरक यो छ। अर्को फरक उनीहरू कराउँदा कराउँदा चाहिँ तिनीहरूको भोइस नै त्यस्तै भइरहेको हुन्छ। र अर्को चेन्ज भनेको यसमा चाहिँ भोकल कर्डको रेडनेस र स्वेलिङ हुन्छ, स्वेलिङ हुन्छ है। ल एउटा फरक चाहिँ यो छ। अब म्यानेजमेन्ट लेख्नु छ, यो पनि सेम टु सेम, अब अरू बाँकी सेम है, अदर्स Are same as pharyngitis. Pharyngitis जस्तै देखिन्छ। र म्यानेजमेन्ट हेर्नुहोस् है। म्यानेजमेन्टमा चाहिँ अब यसमा चाहिँ voice rest most important factor for management of laryngitis. Laryngitis important सुरुमा चाहिँ गर्न लगाउने यही हो है। अनि बाँकी चाहिँ एन्टिबायोटिक्समा यसमा एमोक्सिसिलिन क्याप्सुलमा आउँछ है, थाहा भएकै हो तपाईँहरूलाई, थाहा नै होला जहाँसम्म लाग्छ। क्याप्सुल एमोक्सिलिन आउँछ, 500 एमजीको पनि आउँछ, 250को पनि हुन्छ, 150 पनि, अब हेरेर हुन्छ है त्यो पनि। त्यो अरू बाँकी चाहिँ ट्याब्लेटमा आउँछ, यो क्याप्सुलमा आउँछ। 500 वाला चाहिँ 500 एमजी हुन्छ। एमोक्सिलिन चाहिँ साँझ बिहान खुवाउँदा हुन्छ 5 देखि 7 दिनसम्म। ल, यो चाहिँ एउटा त्यही छ, अरू बाँकी ल, यो पनि स्क्रिनसट गर्दा हुन्छ र नबुझेको छ भने भन्नु है साथीहरू। ल, यो भयो भएन साथीहरू, ल भन्नुहोस् त, म मेटाउँछु। नबुझेको केही छ भने ल भनौँ त।
बुझेछन् सर, सबै मेट्दा हुन्छ।
ल, र अर्को लेख्नुहोस् टन्सिलाइटिस। टन्सिलाइटिस लेख्नुहोस्। ल, tonsillitis acute or chronic inflammation of tonsil. Acute or chronic inflammation of tonsil is called tonsillitis. Tonsillitis. अब अघि ल्यारेन्क्सको चाहिँ मैले एनाटोमी भनेको तपाईँलाई थाहा नै होला होइन साथीहरू है। ल्यारेन्क्समा 9वटा कार्टिलेज हुन्छ होइन। भोइस के अरे त्यसको चाहिँ लेन्थ हेर्दाखेरि मेलमा अलग हुन्छ, फिमेलमा अलगै हुन्छ। भोइस प्रोडक्सन गर्नको लागि इम्पोर्टेन्ट रोल खेलेको हुन्छ है। अब टन्सिलको भनेको टन्सिलले चाहिँ इम्युनिटीको काम गर्छ है, टन्सिल मात्रै। टन्सिलाइटिस त्यसकै इन्फ्लामेसन भयो भने इम्युनिटीको काम चाहिँ भएन। ल, अब यसमा चाहिँ causes same as pharyngitis. Pharyngitis causes होइन। अब क्लिनिकल फिचर्समा चाहिँ फरक के छ भन्दाखेरि यसमा फिभर चाहिँ धेरै देखिरहेको हुन्छ है। टन्सिलाइटिस भयो भने प्रायः जसो 38देखि 40 डिग्री सेल्सियससम्मको ज्वरो चाहिँ आउँछ होइन। अरू बाँकी चाहिँ कहिले कसो ट्रिस्मस भन्ने थाहा होला तपाईँहरूलाई है। अनि कान दुखिरहेको यस्तो यस्तो अलिअलि देखिन्छ, इयर पेन हुन्छ, कान दुखिरहेको हुन्छ। र अर्को कुरा टन्सिल रातो हुन्छ है, टन्सिल रेड कन्जेस्टेड हुन्छ। ट्रिटमेन्ट जो छ, treatment same as pharyngitis, but एन्टिबायोटिक्समा चाहिँ एन्टिबायोटिक्समा क्याप्सुल एमोक्सी, यता लेखेँ साथीहरू, यता मेटाएँ मैले, एमोक्सिसिलिन दिने क्याप्सुल। ल यति हो। र यसको कम्प्लिकेसन चाहिँ इम्पोर्टेन्ट छ है, यो पनि सोधिसकेकै क्वेसन हो है। टन्सिलाइटिस चाहिँ कम्प्लिकेसनहरू लेख्नुहोस्, के अरे टन्सिलाइटिस भयो भने के के हुन सक्छ भनेर एउटै हुन्छ। त्यही भएर पहिले सुरुमा टन्सिलको वरिपरि पछाडितिर चाहिँ पस जम्मा भएको हुन्छ, त्यही भएर पेरी टन्सिलर एब्सिस, टन्सिलको वरिपरि पस चाहिँ भएको हुन्छ, जसलाई QUINCY Quincey, एमसिक्यूमा धेरै पटक सोधेको क्वेसनमा पर्यो यो चाहिँ। र एक्युट ग्लोमेरुलोनेफ्राइटिस, एक्युट ग्लोमेरुलोनेफ्राइटिसहरू हुन्छ है, एक्युट रिमेटिक फिभर्सहरू, एक्युट रिमेटिक फिभर, रिमेटिक फिभरहरू भइरहेको हुन्छ। र एक्युट फ्यारेन्जाइटिसहरू, फ्यारेन्जाइटिस र यो तिनटा चाहिँ लगभग यो दुईटा चाहिँ फ्यारेन्जाइटिसमा पनि देखिन्छ है, फ्यारेन्जाइटिसको कम्प्लिकेसनमा पर्छ, टिसको पनि भन्ने लेख्नुहोस् है, दुईटैमा देखिन्छ। एक्युट फ्यारेन्जाइटिस हुन्छ। र बाँकी एकचोटि चाहिँ एमसिक्यूमा क्वेसन के बनाइरहेको थियो भने टन्सिलाइटिस भयो भने के हुँदैन भनेर बनाएको थियो, त्यही भएर एक्सेप्टमा नपर्नेमा चाहिँ
कति आयो? पैसा 500।
थाइरोइडाइटिस, थाइरोइडाइटिस र निमोनिया,
पैसा किन चेन्ज गराउनु भयो त? नगराए नि हुन्थ्यो, त्यो धेरै पहिलादेखि फुटेको थियो।
निमोनिया, थाइरोइडाइटिस र निमोनिया यो चाहिँ बनाउँदैन है। यो क्वेसन चाहिँ एकचोटि एमसिक्यूमा सोधेको थियो, त्यही भएर मैले लेखिदिएँ साथीहरू। बबिताजीको म्युट खोलिरहेछ, तपाईँ कतै कुरा आउन लागेको जस्तो भयो। यो हेर्नु त, यो भयो तपाईँहरूको, यो चाहिँ नपर्नेमा है, थाइरोइडाइटिस र निमोनिया पर्दैन, एकचोटि सोधिसकेको क्वेसनमा पर्छ। अनि ट्रिस्मसमा चाहिँ अब ट्रिस्मस भयो भने मसलहरू चलाउन सक्दैन, मुख खोल्न चाहिँ सक्दैन साथीहरू है, ट्रिस्मस भयो भने। ल यति हो टन्सिलाइटिसमा पनि। स्क्रिनसट गर्नुहोस् त, नबुझेको केही छ भने भन्नु साथीहरू। थ्रोटमा चाहिँ यति छ हेर्नुहोस् है, अरू छैन खासै पढ्नुपर्ने थ्रोटमा। के छ यो भयो साथीहरू? भयो भने चाहिँ म नोजबाट सुरु गराउँछु। के छ भयो? ल नबोले पनि म्यासेज लेख्नु त साथीहरू, भयो भएन, नत्र यो मेटाएँ मैले।
कम्प्लिकेसन अलि बुझाइदिनुहोस् एकचोटि।
हजुर,
कम्प्लिकेसन बुझाइदिनुहोस् एकचोटि सर।
कम्प्लिकेसनमा चाहिँ ल ठिक छ, ठिक छ। कम्प्लिकेसनमा पेरिटन्सिलर एब्सिस हुन्छ है। टन्सिलाइटिस भयो भने पेरिटन्सिलर एब्सिस भनेको टन्सिलको वरिपरि पस जम्मा भएको हुन्छ। कम्प्लिकेसन यदि उपचार पाएन भनेपछि त्यसलाई क्विन्सी पनि भन्छ। हेर्नुहोस् है, एमसिक्यूमा धेरै पटक सोधिसकेको छ यो। र एउटै ब्याक्टेरियाले गर्दाखेरि ग्लोमेरुलोनेफ्राइटिस पनि बनाउने त्यही ग्रुप बी के अरे group A beta hemolytic streptococcus भन्ने हुन्छ। मैले अघि पनि कजेसमा चाहिँ हेर्नु होला, फेरेन्जाइटिसमा लेखाएको छु ब्याक्टेरियाको कजेसमा। त्यो बनाउने यो बनाउने पनि एउटै ब्याक्टेरियाले बनाउँछ, अनि फेरेन्जाइटिस पनि एउटैले बनाउने भएको हुनाले यो कम्प्लिकेसन देखिन्छ भनेको है। त्यति हो, अरू केही छैन। ल यो भयो भने मैले मेटाएँ साथीहरू, धेरै टाइम नलग्नुहोस् यस्तो क्वेसनहरूमा, स्क्रिनसट गर्नु त नभएको भए।
भयो सर।
ल। र थ्रोटमा चाहिँ यति छ। अब नोजको चाहिँ साइनोसाइटिस लेखौँ है। साइनोसाइटिसको साइनोसाइटिस लेखौँ। Inflammation of PAR paranasal sinus is called. यो क्वेसन पनि सोधिसकेको है साथीहरू, एचएलआई सोधिसकेको रिटर्नमा। Is called sinusitis. यसमा म भन्दै थिएँ स्ट्रेप्टोकोकस निमोनी चाहिँ साइनोसाइटिस बनाउने पनि मोस्ट कमन कजेज हो, मेनिन्जाइटिस बनाउने पनि, निमोनिया बनाउने पनि एउटै पर्छ है मोस्ट कमनमा चाहिँ। स्क्रिन देखेको छैन, देखिनु पर्ने हो, यता चाहिँ देखिरहेछ। एकचोटि नेटले काम नगरेर हो कि के हो, एकचोटि हेर्नु त।
अहिले ठिक छ सर।
कहिले तपाईँको नेट उता त्यस्तै हुन्छ होला, मेरो यस्तै छ, म त पहाडतिर बसाइ छ साथीहरूलाई है। र अर्को चाहिँ एच इन्फ्लुएन्जा लेख्नुहोस् कजेसमा चाहिँ। अरू बाँकी गर्दाखेरि पनि हुन सक्छ। धेरै पौडी खेल्न जाने मान्छेहरूको पनि साइनस कानभित्र पानी पसिरहेको हुन्छ है, त्यसले गर्दा नाकभित्र पनि समस्या देखिन्छ। अनि प्रायः धेरै गाडी चलाउने मान्छेहरूको चाहिँ नाकभित्र धुलो पसेर पनि, ड्राइभिङ गर्ने मान्छेहरूको है, दाँतमा पटक पटक दाँतमा इन्फेक्सन हुने व्यक्तिलाई पनि साइनोसाइटिस। कान दुख्यो, मेरो त दाँत दुख्दै थियो, यता कान दुख्यो अनि भन्दै आउँछन् क्या बिरामीहरू पनि आयो भने चाहिँ। अनि त्यसपछि अर्को पोर हाइजिन, पोर हाइजिन भएन भने त अब के भन्नु हैन, पोर हाइजिन कजेजमा पर्यो। र अब म यता साइडमा लेखेँ है साथी, कति मेट्नु, त्यही भएर क्लिनिकल फिचर लेख्नु। नेजल डिस्चार्ज नाककै समस्या हो, त्यही भएर राइनोरिया हुन्छ। Rhinorrhoea, nasal discharge, nasal discharge, rhinorrhoea. Nasal obstruction, नाक बन्द भइरहेको हुन्छ है, नेजल अब्स्ट्रक्सन, नेजल अब्स्ट्रक्सन। अनि टेन्डर साइनस, साइनस चाहिँ दुखिरहेको हुन्छ है चेक गर्दाखेरि चाहिँ। अनि यसमा साइनोसाइटिस भयो भने सबैभन्दा हेडेक मोस्ट कमन टाउको दुखेर ल्याउँछ है आउने भनेको चाहिँ। अनि फेस चाहिँ भारी भएको जस्तो, हेभिनेस अफ फेस त्यस्तो हुन्छ है।
अनि ब्याक्टेरियाले गर्दा रहेछ भने फिभर प्रेजेन्ट, ज्वरो पनि आइरहेको हुन्छ कहिले कसो। अनि अर्को फेसियल पेन। अब माथि अर्बिटमा हुन्छ है, लिड स्वेलिङ भइरहेको हुन्छ र अर्बाइटल पेन। र बाँकी लगभग यति नै हो साथीहरू। यो फरक फरक छ साइनसहरू पनि, त्यो अनुसार लक्षण अलग अलग देखिन्छ, तर त्यति अलग अलग लेख्दा लेख्दा इक्जाममा तपाईँहरू यही पनि भुलिहाल्नुहुन्छ, यति लेख्दा पुग्छ। केही नबुझेको छ भने भनौँ, नत्र छैन भने स्क्रिनसट गर्नु, म मेटाउँछु। लेख्ने टाइम त म त तपाईँहरूलाई दिने सुझाव भन्दा के हो भन्दाखेरि म लेख्दै गर्छु, हेर्दै गर्नु, सुन्दै गर्नु, लेखिसकेपछि स्क्रिनसट गर्न दिन्छु, स्क्रिनसट गर्नु, अनि क्लास सकिएपछि पछि सार्नु अथवा भोलि सार्नु, अनि पढ्दै यो पढ्दै सार्दै गर्नु, दुइटै काम हुन्छ, बुझ्ने पनि हुन्छ, सार्ने काम पनि हुन्छ। यो मेटाएँ साथीहरू, होला। यसमा म्यानेजमेन्ट चाहिँ अलिकति थोरै फरक हो। ल मैले मेटाएँ है। म्यानेजमेन्टमा के फरक छ त्यति लेखाउँछु होइन, सबै चाहिँ लेखाउँदिनँ म। रेस्ट गर्ने, स्टिम इन्हालेसन, बाफ लिने भन्छ नि, तपाईँहरूलाई थाहा छँदैछ, यो त बेसिक कुरा नै भइहाल्यो। र एन्टिबायोटिक सेम हो है, एन्टिबायोटिक्समा सेम युज गर्ने हो। डिकन्जेस्टेन्ट मिटाजोलिन भन्ने पाउँछ ड्रप है। कुनै कुनै स्वास्थ्य चौकीहरूमा होइन, स्वास्थ्य संस्थाहरूमा चाहिँ हेल्थ पोस्टहरूमा पनि फ्रीमा दिन्छ कि पाउँछ। कुनै चाहिँ पालिका अनुसार हुन्छ, पालिकामा पनि औषधि खरिद गर्दाखेरि बरु पर्सनल पैसा उठाएर किन्यो भने चाहिँ ल्याउँछन्, नत्र ल्याउँदैनन् कुनै ठाउँ। यदि क्रोनिक इन्फेक्सन रहेछ भने, क्रोनिक इन्फेक्सन भयो भने त्यति बेला सर्जिकल साइनस सर्जरी। ल यो आफै लेख्नुहुन्छ कि लेखाइदिनु, नत्र यो अहिले मैले लेखाइदिएँ भने पछि याद गर्नु हुँदैन, आफै खोज्नलाई मैले लेखाइदिएँ। फङ्सनल एन्डोस्कोपिक साइनस सर्जरी। ल त्यही अरू एन्टिपाइरेटिक एनाल्जेसिकहरू, एन्टिपाइरेटिक एनाल्जेसिकहरू दिने यस्तै छ। ल साथीहरू अल्छी हुनु भयो भने हुँदैन, लेखिदिइहाल्छु। ल यो चाहिँ अब केही चाहिँ थोरै चाहिँ मैले यता तल्लो साइडमा चाहिँ लेखेँ है, म्याक्जिलरी भन्ने लेख्नुहोस्, म्याक्जिलरी साइनस, यो इक्जामको लागि हो, एमसिक्यूको लागि है। लार्जेस्ट र most infectious sinus, largest sinus पनि हो र मोस्ट Infectious in adult, मान्छेमा चाहिँ यसरी देखिन्छ भने बुझ्नु होला। र इथमोइडल साइनस, इटिएचएमओ मोइडल साइनस, यो चाइल्डमा चाहिँ मोस्ट कमन इन चाइल्ड, बच्चाहरूमा। ल दुईटा लेख्नु, स्फेनोइड चाहिँ कमै देखिन्छ, इथमोइडल साइनस चाहिँ बच्चाहरूमा मोस्ट कमन इन चाइल्ड लेख्दा हुन्छ। यत्तिकै हो है यो चाहिँ। ल यो लेख्नुभयो होला है, मैले मेटाएँ साथीहरू। ल यसमा केही गुनासो गर्नुपर्ने छैन, नबुझेको छ भने भन्नु। फङ्सनल इन्डोस्कोपी, इन्डोस्कोप हाल्ने अनि साइनस हेर्दै त्यसलाई सर्जरी गरी रिमुभ गर्ने, अरू केही छैन यसमा है। सबैभन्दा धेरै मोस्ट कमन देखिने भने म्याक्सिलरी हो होइन। अब यस्तै क्वेसन सोध्छ। र बाँकी तपाईँ इपिस्ट्याक्सिस त्यो के अरे विमल सरले ऱ्यान्डम तरिकाले पढाउँदाखेरि भन्नुहोस् न, म लेखाउँदिनँ साथीहरू। इपिस्ट्याक्सिस भयो। हेलो साथीहरू, के छ इपिस्ट्याक्सिस भएको हो? Yes or no? ल लेखौँ इपिस्ट्याक्सिस धेरै पटक सोधेको छ, भए पनि नभए पनि मैले लेखाइदिएँ है, तपाईँहरू नबोल्ने पनि पढ्नु त्यही भएर। Bleeding from inside the nose is called epistaxis. Epistaxis. नाकबाट रगत आउनु मोस्ट कमन ENT emergency पनि हो इपिस्ट्याक्सिस भनेको। र यो कजेस लेख्नुहोस्, कजेसबाट धेरै एमसिक्यूमा सोध्ने पनि कजेसबाट नै हो। कजेसमा चाहिँ इडियोप्याथिक्स, कुनै कारण नै हुँदैन है, यो चाहिँ मोस्ट कमन कजेसमा पर्यो, कुनै कारण नै थाहा नभएको। र बाँकी ट्रमा, चोटपटक लागेर होइन, most common in adult. Hypertension most common in old age. र nasal pricking most common in child. त्यसपछि हिमोफिलिया हैन, ब्लड त्यो हुने डिसअर्डर हो। डिक्रिज प्लेटलेट्स, प्लेटलेट्सको कमी भयो भने पनि हुन्छ। डिफिसियन्सी अफ भिटामिन के, ल यो चाहिँ कजेस हो है। एन्टिरियर साइडमा चाहिँ लिटिल एरिया अथवा यसलाई चाहिँ केसल प्याच एरिया पनि भन्छ है एरियामा। र पोस्टेरियर साइडमा चाहिँ, पोस्टेरियर साइडमा वुड्रोप एरिया भन्छ हैन। ल यो चाहिँ एरियामा साइडमा चाहिँ यति हो, खासै छैन। इक्जाममा साइड लेख्नु पनि पर्दैन, एमसिक्यूमा कहीँ सोध्छ कि भनेर मात्र लेखाएको मैले।
यो भयो भने चाहिँ म म्यानेजमेन्ट लेखाउँछु। स्क्रिनसट गर्नु त साथीहरू एकचोटि। ल, स्क्रिनसट गर्नु होला है, नगरे पनि भिडियो हेर्नु होला। अब म्यानेजमेन्टमा है pinch the nose for 5 to 10 minute पहिलो काम। अब नोज बन्द गरिसकेपछि कोल्ड कम्प्रेसन गर्ने। त्यसपछि अनि यो गऱ्यो भने चाहिँ यसले के गर्छ भन्दाखेरि ब्लड भेसल कन्स्ट्रिक्सन गर्छ, जसले गर्दा ब्लिडिङ हुन पाउँदैन है, कन्स्ट्रिक्सन गर्छ। अनि ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने अवस्था पनि आउँछ। त्यसपछि नेजल प्याकिङ गर्ने, एन्टेरियर र पोस्टेरियर दुवै ठाउँमा। र अर्को कुरा पोस्टेरियर नेजल प्याकिङ गर्दा आइभी एन्टिबायोटिक्सको प्रयोग गर्ने। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको सर्जिकल लाइगेसन अफ आर्टरी, आर्टरीको लाइगेसन गर्नुपर्ने हुन्छ। यसलाई ELE underline diseases, causes लेख्नु, डिजिज भन्दा। ल, यो चाहिँ दुईटा इम्पोर्टेन्ट नोजबाट है, नोजबाट साइनोसाइटिस र इपिस्ट्याक्सिस चाहिँ इम्पोर्टेन्टमा पर्छ। यो भयो कि भएन साथीहरूलाई एकचोटि?
सर बुझाइदिनु न। Hello sir.
इपिस्ट्याक्सिस भयो भने चाहिँ 5 देखि 10 बिन फरवार्ड, अगाडितिर है, झुकेको जस्तो फरवार्ड पोजिसनमा चाहिँ राख्नुपर्छ, पोजिसनमा होइन, अथवा बिङ फरवार्ड पोजिसनमा राख्ने, बेड रेस्ट गराउने, त्यो भयो भने चाहिँ र आइस प्याकहरू छ भने त्यहाँनिर चाहिँ प्रयोग गर्न मिल्यो। ब्लड भेसल कन्स्ट्रिक्सनको लागि, डाइलेसन भयो भने धेरै ब्लिडिङ हुन्छ भनेर रोक्नको लागि ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने, र अब त्यति गरेर पनि निको भएन भने चाहिँ अथवा कन्ट्रोल भएन भने नेजल प्याकिङ गर्नु पोस्टिरियर है। एन्ट्रियरमा चाहिँ कपडाहरू हाल्ने कटन टाइपको त्यो हालेको हुन्छ कि एन्ट्रियर पोस्टिरियर दुइटै हुन्छ। तर पोस्टिरियर नेजल प्याकिङ गर्नु पर्दाखेरि आइभी एन्टिबायोटिक्सको प्रयोग गर्नुपर्ने हुन्छ, किनकि त्यो चाहिँ कपडा अलिक पछाडितिर गइरहेको हुन्छ है, अनि त्यही भएर इन्फेक्सन हुन्छ कि भनेर। यति गरी कन्ट्रोल भएन भने सर्जिकल मेथडमा चाहिँ लाइगेसन गर्नुपर्ने हुन्छ आर्ट्रीको है, जुन ठाउँबाट रप्चर भएको छ त्यसलाई चाहिँ रिपेयर गर्नुपर्ने क्या। अनि यो मेसिनबाट पनि आजभोलिको नयाँ टेक्निकबाट इलेक्ट्रोक्याउटराइजेसन भन्ने छ है, यो मेसिनले चाहिँ जोइन गरिदिन्छ भेसलहरूको र बाँकी चाहिँ कजेसहरू ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ त्यति। ल साथीहरू स्क्रिनसट गर्नु त। अब यो भयो भने ओटाइटिस मिडिया लेखौँ, अनि तपाईँको त्यति हो, त्योभन्दा योभन्दा धेरै छैन है। बाँकी तपाईँहरूले एउटा आइडिया चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जुनसुकै सरले पढाए पनि, जस्तै नोजको पढायो, थ्रोटको, आँखाको, जेसुकै पढाए पनि त्यो सम्बन्धित कुराहरू तपाईँले ट्रिटमेन्टमा अथवा क्लिनिकल फिचरमा पढ्नु भएको छ भने अर्को क्वेसन सोधेको छ भने पनि त्यहाँदेखि तानेर चाहिँ लेख्न सक्ने हुनु पर्यो क्या साथीहरू, त्यतिसम्म चाहिँ बन्नुपर्छ है। नत्र त्यहीका त्यही क्वेसन खोजेर त्यहीको त्यही पढेर जानुभयो भने त कहिले भेटिँदैन साथी। ओटाइटिस मिडिया ल यो लेख्नु। मिडिल इयर क्लेफ्ट हैन, अनि covering mucosa is called।
Hello साथीहरू, के छ, क्लास सकेको हो?
होइन।
हेलो।
सर, नेट गएको, नेट गएको छ।
ए, नेट गएको हो?
हजुर।
ठिक छ, वेट गर्नु न, सर आउनुहुन्छ कि?
सुन न साथीहरू, त्यहाँ सरको नेट गयो है। अब त्यहाँ चाहिँ अलिकता पानी पनि पर्न लाग्यो, त्यही भएर नेट गएको रहेछ। त्यहाँको चाहिँ अब क्लास हुँदैन। अब आजलाई चाहिँ यति गरौँ है क्लास है। यो भुवनेश्वरीजी अनम्युट गर्नु त भुवनेश्वरी।
सर नमस्कार।
नमस्ते। के अरे हस्ट दिनुहोस् त, मलाई दिनुहोस् त हस्ट।
कहाँ जाने सर त्यो दिनलाई?
यो मेरो नाम छ नि हो, यहाँनिर यस्तरी थिचिरहनु अनि मेक हस्ट भनेर आउँछ। पाउनुभयो?
खै सर, मिलेन सर।
मेरो यो नाम लेखेछ नि बी अनि मल लेखेछ नि हो, त्यहाँनिर यसरी थिच्नुहोस् अनि अप्सन आउँछ कि मेक हस्ट भनेर, अनि मेक हस्ट बनाउनुहोस् त।
सर, मैले थिचिरहेको मिलेन भएन त।
तपाईँ लिभ हुनुहोस् न।
ए हस्।